प्रेस विज्ञप्ति। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको करिब 14 महिना पुगिसक्यो। 14 वर्षपछि भएको स्ववियू निर्वाचन र 28 वर्ष उमेर सहित उपत्यकाका महत्त्वपूर्ण क्याम्पस र देशैभरि पहिलो पटक निर्वाचन भएको कुरा यहाँहरूलाई अवगत नै छ। शङ्करदेव क्याम्पसमा पनि निर्वाचन भई नेपाल विद्यार्थी सङ्घ नेमी सङ्घबाट उम्मेदवार भएका हाम्रो समूह निर्वाचित भयो। चुनाव पश्चात हामीले विभिन्न रचनात्मक र सृजनात्मक कार्य गर्दै शङ्करदेव क्याम्पसको स्ववियू फरक पहिचान बनाउन सफल भएको पनि छ। व्यवस्थापन संकायमा नेपालकै एक नम्बर क्याम्पसका रूपमा चिरपरिचित शङ्करदेव क्याम्पसको चौतर्फी हित र विकासमा स्ववियू नेतृत्व र क्याम्पस प्रशासन निरन्तर प्रयत्नरत छ। शङ्करदेव क्याम्पस स्ववियूले नियमित कक्षा सञ्चालन, गुणस्तरीय शिक्षा, शुद्ध खानेपानी, व्यवस्थित शौचालय, विद्यार्थीहरूको हरेक मुद्दा र समस्यामा स्ववियू शङ्करदेव क्याम्पस सारथी बनेको कुरा यहाँहरू सबैमा अवगत गराउन चाहन्छौँ। आज शङ्करदेव स्ववियूले सुरु गरेको निःशुल्क लोकसेवा र बैङ्किङ कक्षाबाट करिब 1200 भन्दा बढी विद्यार्थीहरूले प्रत्यक्ष रूपमा लाभ लिइरहेका छन्। शङ्करदेव क्याम्पसले यस कार्यलाई विभिन्न स्थानीय तह र अन्य क्याम्पसहरूबाट पनि निर्वाचित स्ववियूले अनुसरण गरेको कुरा यहाँहरू सम्पूर्णमा जानकारी गराउँदछौँ। स्ववियूले विद्यार्थीको शैक्षिक मुद्दा र समग्र शङ्करदेवलाई व्यवस्थापन संकायमा नेपालकै एक नम्बर क्याम्पस बनाउने प्रयत्न गर्दा गर्दै स्ववियू र क्याम्पस प्रशासनमाथि केही अराजक र गैर जिम्मेवार विद्यार्थी क्याम्पसको तथ्याङ्क अनुसार लगाएको आरोप र लाञ्छना विभिन्न सञ्चार माध्यमबाट प्रसारण भएको विषयप्रति स्ववियू शङ्करदेव खेद प्रकट गर्दछ। शङ्करदेव क्याम्पस र स्ववियूलाई लगाएको आरोप मिथ्या र कलोकल्पित हो भन्ने विषयको खण्डन गर्दै सबैलाई यसको सत्य तथ्यको बारेमा प्रश्न पार्न चाहन्छौँ। हामीलाई आरोप लगाउने व्यक्ति र सङ्गठनको इतिहास तथा वर्तमान अध्ययन गर्न पनि अनुरोध गर्दछौँ। स्ववियू निर्वाचनमा सहभागी हुने तर निर्वाचनमा पराजित हुने अनि स्ववियू जतिकै भूमिका खोज्ने कुरा ठिक होइन। निर्वाचन पश्चात सङ्घ सङ्गठनको भूमिका नहुने होइन, तर आधिकारिक संस्था स्ववियू मार्फत क्याम्पसका सङ्घ सङ्गठनहरू चल्नुपर्ने र शङ्करदेव स्ववियूको पहिलो बैठकबाट विद्यार्थी माझ हुने सम्पूर्ण अतिरिक्त क्रियाकलापहरूमा स्ववियूको सिफारिसमा हुने भनी हामीले निर्णय गरेको कुरा पनि अवगत गराउन चाहन्छौँ। क्याम्पसमा अराजक गतिविधि गर्ने, क्याम्पस प्रमुख र लेखा प्रमुखको कुर्सी फाल्ने, स्ववियू र क्याम्पस प्रशासनलाई असफल बनाउन लाग्ने गैर विद्यार्थी लगायत गलत क्रियाकलाप गर्ने कसैलाई छुट पनि छैन। सही समाचार सम्प्रेषण गर्न, सत्य तथ्य कुरा बुझ्न क्याम्पस प्रशासन र स्ववियूसँग समन्वय गरी प्रसारण गरिदिनु हुन विभिन्न सञ्चार माध्यम र सञ्चारकर्मीहरूलाई स्वतन्त्र विद्यार्थी युनियन शङ्करदेव क्याम्पस हार्दिक आग्रह गर्दछ। अन्त्यमा स्ववियू शङ्करदेव क्याम्पस विद्यार्थीका शैक्षिक मुद्दा विश्वविद्यालय सुधार्ने हुटहुटीसहित कार्य गरिरहेको र गर्न चाहन्छ। हामीलाई लगाएको मिथ्या आरोपको पनि अनुसन्धान गर्ने निकाय छ। अनुसन्धान प्रक्रियामा हाम्रो सहयोग रहन्छ र अनुसन्धानको नतिजा स्वीकार तयार गर्न रहेको कुरा अवगत गराउन चाहन्छौँ। मैले फेरि पनि दोहोऱ्याएँ, विगत लामो समय लगभग करिब 14 वर्ष स्वतन्त्र विद्यार्थी युनियनको चुनाव हुन नसक्नु नेपाल विद्यार्थी सङ्घ, अनेरा स्ववियू, क्रान्तिकारी र विभिन्न सङ्घ सङ्गठनको कमी कमजोरी रह्यो होला। तर 2079 चैत 5 गते स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भए पश्चात शङ्करदेव क्याम्पसमा म नेमी सङ्घबाट आधिकारिक उम्मेदवार रही निर्वाचित भएँ। म सँगसँगै नेमी सङ्घको नाम लिएर स्वतन्त्रको नाममा उठ्नेहरू 6 जना थिए र अरू विभिन्न सङ्गठनबाट मसँग स्ववियू सभापतिका प्रतिस्पर्धामा 13 जना थिए। मैले लामो समय शङ्करदेव क्याम्पसमा विद्यार्थी हकहितको लागि काम गर्दै आइरहेको थिएँ। त्यसकारणले मलाई विद्यार्थीहरूले अत्याधिक मत दिएर स्ववियू चुनावमा निर्वाचित गराउनु भयो। आज पनि म शङ्करदेव क्याम्पसमा अघि स्ववियू सचिव मदनराज उपाध्यायले भनेको जस्तै सृजनात्मक, रचनात्मक विभिन्न गतिविधि क्रियाकलापहरू हामी गर्दै आइरहेका छौँ। मेरो बुझाइमा स्ववियू चुनाव जित्नेले काम गर्ने हो, स्ववियू चुनावमा हार्नेले सकिन्छ सहयोग गर्ने हो, सकिँदैन राम्रो कामको नराम्रो मिथ्या समाचार मिडियामा दिँदै हिँड्ने होइन जस्तो लाग्छ। मैले हिजो केही सञ्चार माध्यममा क्याम्पस प्रमुखको मिलेमतोमा आर्थिक अपचलन गरेको भन्ने कुराहरू पाएँ। त्यस कुरामा म खेद प्रकट गर्न चाहन्छु र शङ्करदेव क्याम्पसमा माघ महिनादेखि चैत महिनासम्म 50 लाख कार्यक्रम नगरी हिनामिना गर्यो सो क्याम्पस प्रमुखसँग र लेखा प्रमुखसँग र विद्यार्थी कल्याण प्रमुखसँग भनेको कुरामा मेरो खेद प्रकट रहेको छ। शङ्करदेव क्याम्पसमा 2080 श्रावण 24 देखि चैत 9 गतेसम्म खर्च भएको कुरा सर्वविदितै छ। शीर्षकहरू: स्ववियूद्वारा आयोजित भएको कार्यक्रमका रकम 8,12,085 पैसा, विभिन्न सङ्गठनलाई दिएको रकम 18,24,711, शैक्षिक भ्रमणमा विद्यार्थीहरूलाई दिएको रकम 11,47,650, गरिब तथा जेनदार विद्यार्थीहरूलाई छात्रवृत्ति 44,075 पैसा, विद्यार्थी कल्याण कोषबाट शङ्करदेव क्याम्पसमा भएको र शङ्करदेव क्याम्पस बाहिरबाट आएका खेलकुदका प्रशिक्षकका शुल्क 1,17,600, विभिन्न कलेजबाट आएका विभिन्न खाले प्रोग्रामका सिफारिसका कार्यक्रमहरू 12,78,762, विद्यार्थीबाट आएका क्रियाकलापहरू 2,82,795। यावत कुराहरू रहँदै शङ्करदेव क्याम्पसमा 32 जनाभन्दा बढी स्ववियूको सिफारिसमा निःशुल्क भर्ना गरिएको छ। त्यो स्वतन्त्र विद्यार्थी युनियनको सिफारिसमा भएको हो। शङ्करदेव क्याम्पसमा दूरदराजबाट आएका गरिब तथा जेनदार विद्यार्थीहरू, जसको आमा हुनुहुन्न, जसको बुवा हुनुहुन्न, जो दोकानमा एउटा चिया बेचेर बसेका छन्, त्यस्ता विद्यार्थीहरूलाई पनि शङ्करदेव क्याम्पसको प्रशासन स्ववियूको सिफारिसमा धेरै विद्यार्थीहरू पढाएको कुरा पत्रकार साथीहरूलाई पनि म यहाँ अवगत गराउन चाहन्छु। मिडियामा आएको जुन कुराहरू छ त्यो कुरामा म के भन्न चाहन्छु भने हाम्रो पहिलो सर्वदलीय बैठक पनि मेरै नेतृत्वमा र स्ववियूको नेतृत्वमा हामीले राखेर शङ्करदेव क्याम्पसभित्र हुने हरेक गतिविधिमा स्ववियूको सिफारिसमा भनेर आएको हाम्रो पहिलो सर्वदलीय बैठकको माइनट पनि म यहाँ चाहिन्छ भने पनि उपलब्ध गराउन चाहन्छु। त्यसलाई आधार मानेर शङ्करदेव क्याम्पसमा स्ववियूमा सिफारिस आएका कुराहरूलाई मैले उक्त प्रयोजनको लागि आवश्यक कारवाही गरिदिनु हुन विनम्र अनुरोध गर्दछु भनेर क्याम्पस प्रमुखकोमा पठाउने धेरै गतिविधि छन्। त्यहाँ गएर क्याम्पस प्रशासन, लेखा लगायत विभिन्न सङ्घ सङ्गठनहरूसँग पनि बुझ्न सक्नुहुन्छ। अर्को कुरा, नेपाल विद्यार्थी सङ्घको लेटर हेड कृत्य गर्यो भन्ने कुरा विभिन्न मिडियामा दिएका कुरालाई म के कुरामा खण्डन गर्न चाहन्छु भने शङ्करदेव क्याम्पसमा अहिले जुन अराजक गतिविधि गरिरहेका ती भाइहरू, ती फुच्चीहरू, मलाई लाग्छ हिजो स्ववियू चुनावमा मलाई हराउन हिँडेकाहरू नेपाल विद्यार्थी सङ्घको कुनै आधिकारिक पोस्टमा नरहेको कुरा म सहर्ष स्वीकार्न चाहन्छु। हिजो स्ववियू चुनावमा म नेवी सङ्घबाट टिकट पाएर मेरो आधिकारिक टिमलाई हराउने हिँड्नेहरूलाई मैले नेपाल विद्यार्थी सङ्घको आधिकारिक अध्यक्ष मान्नुपर्छ भन्ने कुरा केही पनि छैन। र दसैँमा भएको प्रोग्राममा मेरो अनुपस्थितिमा म त्यो प्रोग्राममा मैले इकाइ नमान्दै गर्दाखेरि मलाई बोलाएको थियो, म त्यो नेवी सङ्घको प्रोग्राममा पनि बसिनँ। विगत लामो समयदेखि शङ्करदेव क्याम्पसमा स्ववियू निर्वाचन सम्पन्न भइसकेपछि पटक पटक म माथि अरूले गरेका गलत क्रियाकलाप र गतिविधिहरूको पनि लान्छना लागेकोमा म यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, क्याम्पस प्रशासन र स्ववियूका पदाधिकारी साथी र सदस्य साथीहरूलाई के भन्न चाहन्छु भने शङ्करदेव क्याम्पसमा केही मिलेमत्तोमा मैले एक रुपियाँ पनि मेरो चेकमा मैले त्यो कलेजबाट बुझेको रहेछु र मेरो विद्यार्थी जीवनकालमा मलाई स्मरण भएसम्म बिबिएस फर्स्ट इयरमा मैले एकचोटि 3400 रुपियाँ मलाई स्कलरसिप दिएको हो र मास्टर्स थर्ड सेमेस्टरमा मलाई त्यति बेलाका स्ववियू सचिव रमन दाईले फ्रीमा पढाउनु भएको हो। त्यो बराबर मैले शङ्करदेव क्याम्पसबाट केही कुरामा पनि एक रुपियाँ लिएको रहेछु भने मलाई सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूले स्ववियू सभापति पनि नमानिदिनु होला। म एउटा सिन्धुपाल्चोकको दूरदराजबाट शङ्करदेव क्याम्पसमा एउटा उच्च शिक्षा हासिल गर्दै राजनीतिमा अगाडि बढ्छु भनेर आउँदै गर्दाखेरि विभिन्न लान्छनाहरू म माथि पटक पटक भइरहेको छन्। शङ्करदेव क्याम्पसमा लगभग 13,800 विद्यार्थी भएको ठाउँमा अरूले गरेका गल्ती पनि स्ववियू सभापतिले गर्यो भन्ने कुरा विभिन्न सञ्चार माध्यममा दिन खोजिरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जसले गल्ती गर्छ उसलाई सत्य तथ्य छानबिन गर्ने पनि निकाय होला। त्यो निकायबाट यदि सुशान्त सिंह बस्नेतको मिलेमत्तोमा क्याम्पस चिफसँग केही लेनदेन भएको पाएमा अख्तियारले होला, सम्पत्ति शुद्धिकरण होला, विभिन्न त्रिभुवन विश्वविद्यालय होला, सम्पूर्णले मलाई कारबाहीको सिफारिस पठाउनु, छानबिन सत्य तथ्य छानबिन होस्, म कारबाहीको भोगीदार पनि हुन चाहन्छु। अर्को कुरा, शङ्करदेव क्याम्पस बिबिएको एउटा आकर्षक केन्द्रको रूपमा चिनिएको कुरा यहाँ म पत्रकार साथीहरूलाई भन्न चाहन्छु। हिजो स्ववियू चुनाव सम्पन्न भइसकेपछि मेरो नेतृत्वमा प्रत्येक फ्याकल्टीले टियु टप गरेका छन्। त्यो कुरा पनि हजुरहरूले हाम्रो स्वतन्त्र विद्यार्थी युनियनको आधिकारिक पेजबाट हेर्न सक्नुहुन्छ। सोही चुनाव हुनुभन्दा अगाडिको क्याम्पस चिफलाई मैले धम्क्याएर गाली गलोच गरेर क्याम्पस चिफ हटायो भनेर मिडियाहरूमा पनि आएको छ। चैत 5 गते स्वतन्त्र विद्यार्थी युनियनको चुनाव सम्पन्न भइसकेपछि हाम्रो पहिलो बैठकबाट हामीले क्याम्पसभित्र हुने विभिन्न गतिविधिहरूको माग गरेका थियौँ। त्यो मागहरू समय अनुरूप पुरा नभएपछि त्यति बेलाको तत्कालीन क्याम्पस चिफ केशवराज जोशी, सहायक क्याम्पस प्रमुख भोजराज ओझा, केशव सिंह फाती, रिता मास्केले संयुक्त रूपमा राजीनामा आएको कुरा मैले अनलाइन खबरबाट थाहा पाएँ। त्यसपछि मैले तत्काल क्याम्पस चिफलाई फोन गरेर सर क्याम्पसलाई नेतृत्वविहीन बनाउनु हुँदैन, हजुरले किन राजीनामा दिनुभयो भन्दा मेरो फ्यामिली अमेरिकामा भएको र मेरो व्यक्तिगत कारणले मैले राजीनामा दिएको हो सुशान्तजी भनेर भन्नुभएको छ। त्यो खबर, त्यो सूचना, त्यो मिडिया अनलाइन खबरमा पनि प्रकाशित भएको कुरा हजुरहरूले हेर्न सक्नुहुन्छ। तर हिजो छापिएको केही मिडियाहरूमा पहिलाको क्याम्पस चिफलाई स्ववियू सभापति सुशान्त सिंह बस्नेतले हटायो र अहिलेको नयाँ क्याम्पस चिफलाई सुशान्त सिंह बस्नेतले फेरि लिएर आयो भन्ने कुरा छ। हो, त्यो कुरा सत्य हो। म शङ्करदेव क्याम्पसको इलेक्टेड प्रेसिडेन्ट, त्यसमाथि पनि 13 जनासँग म लडेर निर्वाचित भएको स्ववियू सभापतिको शङ्करदेव क्याम्पसमा रातो किताबमा लेखिएको हक अधिकार धेरै हुन्छ। त्यसकारणले मैले शङ्करदेव क्याम्पसलाई नेतृत्वविहीन बनाउन पाइँदैन भनेर त्यति बेलाको तत्कालीन भिसी धर्मकान्त बास्कोटालाई मेरो स्ववियू सचिव मदनराज उपाध्याय र मेरो नेतृत्वमा गएर हामीले टियुमा पहल गरेकै हौँ। तर शङ्करदेव क्याम्पसमा राम्रो क्याम्पस चिफ पठाउनुपर्छ सुशान्तजी। शङ्करदेव क्याम्पस भनेको व्यवस्थापन संकायको पाइनर कलेज हो। त्यो शङ्करदेव क्याम्पसमा स्ववियू भइसकेपछि अझै धेरै गतिविधि गरेर त्यो शङ्करदेव क्याम्पसलाई उत्कृष्ट उचाइमा पुर्याउनुपर्छ। त्यसबाट आउने सिफारिसमा सबैभन्दा उत्कृष्ट क्याम्पस चिफ म पठाउँछु भनेर त्यति बेलाको धर्मकान्त बास्कोटा भिसी साहबले हामीलाई भनिसकेपछि त्यसको एक हप्तामा आदरणीय गुरु कृष्णप्रसाद आचार्यलाई क्याम्पस चिफ पठाइएको हो। अहिलेको क्याम्पस चिफ पहिला पनि एक कार्यकाल दोहोऱ्याइसकेको क्याम्पस चिफ हुनुहुन्छ। उहाँलाई अहिले जुन किसिमको झुट्टा लान्छना मसँग नाम जोडेर विभिन्न व्यक्तिहरूसँग नाम जोडेर अराजक गतिविधि गर्ने, गुन्डागर्दी गर्ने, सोभिउको टिम नभएको बेलामा क्याम्पस प्रशासनमा आएर थर्काउने त्यस्ता गैर जिम्मेवार व्यक्तिहरूले लगाएको आरोपको सत्य तथ्य कुरा क्याम्पस चिफ सरले पनि भन्नुहोला। मलाई सम्झना भएसम्म मैले शङ्करदेव क्याम्पसमा सबै सङ्घ सङ्गठनलाई मिलाएर सोभिउलाई मैले आफ्नो तवरबाट र सोभिउका मेरा पदाधिकारी र सदस्यहरूले राम्रोसँग चलाएको कुरा त्यो क्याम्पसमा गएर प्रशासन, त्यहाँको विद्यार्थी, त्यहाँको स्टेक होल्डरहरूसँग गएर पनि बुझ्न सक्नुहुनेछ। अर्को कुरा मैले के भन्न चाहेँ भन्दाखेरि शङ्करदेव क्याम्पसमा 13,800 विद्यार्थी भएको ठाउँमा आज यो जुन किसिमको झुट्टा लान्छना लाउने काम भइरहेको छ त्यो शङ्करदेव क्याम्पसमा हिजो मलाई स्ववियू हराउन लाग्ने टिम आज पनि ती मिडियामा गएर बोल्नेहरू हिजो नेवी सङ्घको नाममा थिएनन्। हिजो स्वतन्त्रको नाममा स्वतन्त्रको खोल ओढेर मेरो विरुद्धमा भोट माग्ने साथीहरूले आज पनि मलाई र मेरो टिमलाई पटक पटक प्रहार गरेर झुट्टा लान्छना लाउने काम भइरहेको छ। त्यो कुरा पनि हजुरहरूले स्ववियू चुनावको बेलाको गतिविधि र अहिले पछिल्लो घटनाक्रमको गतिविधिबाट यहाँहरूले थाहा पाउन सक्नुहुनेछ। अर्को कुरा, शङ्करदेव क्याम्पसमा लामो समय चुनाव नभइसकेपछि धेरै मान्छेहरू स्ववियू सभापति हुनबाट वञ्चित भए। ती वञ्चित भएका अराजक व्यक्तिहरूले बाहिर विभिन्न कन्सल्टेन्सी र विभिन्न शैक्षिक माफियाका नाममा विभिन्न कलेजहरू खोलेर स्ववियू आइसकेपछि शङ्करदेवमा यसपालि विद्यार्थी फुल प्याक हुँदैन बिबिएमा भनेका थिए। तर मेरो नेतृत्व सही थियो, मसँग हिँडेका सोभिउका नेतृत्व सही थिए। त्यसकारणले क्याम्पस प्रशासनले हामीलाई राम्रो कामको सुरुवात गर्नुभएको छ, हामी तपाईँलाई सपोर्ट गर्छौँ, तपाईँको टिममा सदैव साथमा साथ हातमा हात मिलाएर लान्छौँ भनेर यसपालिको बिबिए, बिबिए फाइनान्स, बिबिएम र बिआइएम 2 दिनमा नै फुल प्याक भयो। शङ्करदेव क्याम्पसको मैले केही कुराहरू मिडियामा लिएर आउनुपर्छ, जुन कुरा मैले अघि भनेको छु। शङ्करदेव क्याम्पसका केही पूर्व विद्यार्थीहरू बाहिर कन्सल्टेन्सी चलाएर शैक्षिक माफियाका रूपमा विभिन्न कलेजमा सेयर हालेर अहिले पनि बिबिए भनेको शङ्करदेव क्याम्पसको आकर्षक केन्द्रबिन्दु हो। अब आउँदै गरेको प्लस टूको विद्यार्थीहरूलाई रोक्न र आफ्नो कलेजमा लान र शङ्करदेव क्याम्पसको बराबरीमा हामी पढाउँछौँ भन्ने यो प्रोपोगान्डा पनि हो भन्ने मलाई लागेको छ। विगत लामो समय शङ्करदेव क्याम्पसमा थेसिस किनबेच, शङ्करदेव क्याम्पसमा इक्जाममा कपी सटाफटा हुने कुराहरू पनि हामीलाई पटक पटक आइरहेको थियो। तर मेरो नेतृत्व इस्टाब्लिस भइसकेपछि नेपालकै सबैभन्दा सुरुमा कम रेटमा प्लेजरिजमबाट चेक गरेर थेसिस सुरुवात गरेका थियौँ। त्यो थेसिस सुरुवात भइसकेपछि पनि त्यहाँका केही पूर्व विद्यार्थी जो स्ववियू आफू लड्न पाएनन्, आफ्नो नेतृत्व इस्टाब्लिस हुन पाएन, ती व्यक्तिहरूले थेसिस किनबेच पनि गर्न नपाएको रिस पनि हाम्रो सोभ्यूमाथि हो र अहिलेको क्याम्पस चिफमाथि हो भन्ने कुरा पनि म दावाको साथ भन्न चाहन्छु। शङ्करदेव क्याम्पसमा मेरो 11 वर्षको लामो जीवनमा मैले कुनै विद्यार्थीबाट पैसा खाएको भए, मैले कुनै थेसिसमा किनबेच गरेको भए र मैले विद्यार्थी भर्नाको लेनदेनमा मेरो कुनै संलग्नता रहेको भए म स्ववियू सभापतिबाट राजीनामा दिन पनि तयार छु। तर त्यस्ता अराजक गतिविधि गर्नबाट हामीले रोक लगायो भनेर विद्यार्थी भर्नामा आफ्नो कलेजमा शङ्करदेव क्याम्पस बराबरको म पैसामा पढाउँछु भनेर लाने केही व्यक्तिहरू र शङ्करदेव क्याम्पसमा हिजो थेसिस किनबेच गर्ने केही टिचर, त्यहाँका केही कर्मचारी मित्रहरू र शङ्करदेव क्याम्पसभन्दा बाहिर पूर्व विद्यार्थीका नाममा चलाइरहेका अराजक गतिविधिका साथीहरूलाई पनि म तत्काल मिटिङ राखेर पहिलाको क्याम्पसमा भएका केही कमी कमजोरी र आर्थिक हिनामिना के के थिए, पहिलाको क्याम्पस हुँदाखेरि ठाडो निवेदनको भरमा पेस्की खर्च नगरिकन पैसा दिने कर्मचारीहरूले क्लासै नलिकन पनि क्लासको पैसाहरू लान मिल्ने, तर आज यतिको सबल नेतृत्व जो क्याम्पस चिफ हुँदाखेरि, पहिलाको क्याम्पस चिफ नेतृत्व हुँदाखेरि लगभग 27 करोडको बिल्डिङ उहाँको पालामा उहाँले बाहिरबाट डोनेसन खोजेर लिएर आउनुभयो। अहिले पनि उहाँले राम्रो राम्रो काम, यो भूकम्पपछिको भौतिक संरचनालाई फेरि पुनर्निर्माण गर्नुपर्ने केही कुराहरू अगाडि बढाएर अब यो सानो सानो उमेरमा सुशान्त सिंह बस्नेत सोभ्यूमा इस्टाब्लिस हुने भयो भनेर र हिजो मलाई हराउन लाग्ने व्यक्तिहरूले आज मलाई जुन किसिमको लान्छना लगाउनु भएको छ, म उहाँहरूलाई खबरदार पनि भन्न चाहन्छु। सुशान्त सिंह बस्नेत सिन्धुपाल्चोकबाट दुःख गरेर आएको एउटा गाउँबाट आएको केटो हो, तर मेरो बुवाले दुःख सुख गरेर भक्तपुरको बोडेमा 4 आना जग्गामा मलाई बस्नलाई र मेरो दाइलाई, मेरो दुई भाइ हो, दुई बहिनी हो, मेरो दुई दाजुभाइलाई पुग्ने श्री सम्पत्ति मलाई जोडिसक्नु भएको छ। जो आज मलाई लान्छना लाएर हजुरको सरकारी केही नाममा करारका नाममा जागिर खाएर हिँडेकाहरूले मसँग ठुलो कुरा नगर्नु होला। पारिवारिक हैसियतका हिसाबले, राजनीतिक हैसियतका हिसाबले र मैले हिजो गरेको गतिविधि, आज गरेको गतिविधि र भोलिको गतिविधि सबैको तुलना हुनेछ। म राजनीतिमा उतार चढाव हुन्छ, म राजनीतिमा कहिले पनि आफ्नो मनोबल नगिराइकन म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, क्याम्पस चिफ सर र यहाँ उपस्थित हुनुभएका मेरा सोभ्यूका पदाधिकारी र सदस्य साथीहरूलाई के भन्न चाहन्छु भने, म नेपाल विद्यार्थी सङ्घबाट टिकट पाएर चुनाव जितेको एउटा 28 वर्ष उमेर हदमा चुनाव जितेर म इस्टाब्लिस भएको एउटा सबैभन्दा ठुलो म्यानेजमेन्ट कलेजको सभापति हो। तर म यहाँ के भन्न चाहन्छु भने आज म स्ववियू सभापति हुनु ठुलो कुरा होइन, आज म नेपाल विद्यार्थी सङ्घमा फड्को मार्न सक्छु कि सक्दिनँ भन्ने ठुलो कुरा होइन। सङ्गठन रह्यो भने व्यक्ति रहने हो, व्यक्ति रह्यो भने व्यक्तिको पछाडि हिँड्ने साथीभाइ रहने हो। यो कुरा मनन गर्नको लागि म नेपाल विद्यार्थी सङ्घमा अहिले रहनुभएका केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाजीलाई पनि भन्न चाहन्छु। आदरणीय दुजाङ शेर्पाजी, हिजो तपाईँले टिकट दिँदा पनि मलाई खुल्ला हृदयले दिनुभएको होइन र मलाई आज सहयोग गर्ने कुरामा पनि मलाई कुनै किसिमको सहयोग भएको छैन। मलाई पटक पटक फोन गरेर मलाई भेट्न बोलाएर नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालयको भाडा तिर्नुपर्छ तिमीले भनेको पनि हो। म के भन्न चाहन्छु भने म दलाल गर्ने मान्छे पनि होइन, म ठग्ने मान्छे पनि होइन। म विद्यार्थी हकहितको लागि आफूले जति सक्छु आफ्नो बलबुत्ताले भ्याएसम्म त्यति काम गर्छु। म कसैको भाडा तिर्न, म कसैलाई चिया खाएको पैसा तिर्न, म कसैलाई नराम्रो काम गरेर मैले कसैलाई पैसा बुझाउनको लागि म शङ्करदेव क्याम्पसमा स्ववियू सभापति भएको होइन। विधि प्रक्रियामा कसैले मलाई सहयोग माग्छन् भने मेरो सोभ्यूको आफ्नो हक अधिकार प्रयोग गरेर म त्यो सहयोग नेपाल विद्यार्थी सङ्घलाई सदैव सहयोग गर्न तयार छु। हिजोको दिनमा पनि बुटोल टुडेले पनि छापेको छ मैले सहयोग गरेको खेलकुदको सामग्रीहरू र लमजुङ क्याम्पसको मातृभूमि बहुमुखी क्याम्पसको विशाल थापाजीलाई पनि सोद्धा हुन्छ, मैले शैक्षिक सामग्री त्यहाँ पनि सहयोग गरेको हो। मैले सिन्धुपाल्चोकको लिसङ्गु पहाडका क्लबका अध्यक्ष सुजन तामाङ भाइलाई पनि सहयोग गरेकै हो र आजभन्दा 10 दिन अगाडि कृषि लमजुङ क्याम्पसका केही पूर्व इकाइ अध्यक्ष नेवि सङ्घबाट भएका 3 जना पूर्व, वर्तमान र हालका गरेर मलाई भेट्न आउँदाखेरि दाइ 91 दिन भयो अनेरा सोभ्यूले हामीलाई तालाबन्दी गरेर कलेज छिर्नबाट बन्देज गराएको छ, यसमा हजुरले के गर्न सक्नुहुन्छ भनेर मैले आदरणीय नेता बालकृष्ण दाईकोमा गएर मेरो आफ्नो तर्फबाट सहयोग गरेर त्यो भाइहरूलाई मेरो आफ्नो तर्फबाट मैले खाना खुवाएर मैले त्यो भाइहरूलाई आर्थिक मेरो जे जति हैसियतले भ्याउँछु त्यो सहयोग गरेर मलाई भित्तेपात्रो विमोचनमा पनि बोलाएको थिएँ। यही कलेजको लफडाले गर्दाखेरि म जान पनि पाइनँ।
मलाई दुःख लागेको कुरा म मिडिया साथीहरूलाई के भन्न चाहन्छु भने सत्य तथ्य कुराहरू छानबिन नभइकन त्यहाँको अघि स्ववियू सचिव मदन राज उपाध्यायज्यूले भने जस्तो त्यहाँको आधिकारिक संस्था भनेको इलेक्टेड बडी स्ववियू हो। स्ववियू क्याम्पस प्रशासन, लेखा र त्यहाँको विद्यार्थी कल्याण प्रमुखसँग बुझेर मात्र सत्य तथ्य कुराहरू बाहिर ल्याइदिनको लागि पनि म मिडियाका यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई भन्न चाहेँ। आगामी दिनमा स्वतन्त्र विद्यार्थी युनियनले हिजो गरेको भन्दा धेरै सृजनात्मक र रचनात्मक कार्यक्रमहरू गर्ने बाचाका साथ म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।